रेडी।
नमस्कार, म चाहिँ पत्रकार सुकुलमु तामाङ। आज चाहिँ हाम्रो अन्तर्वार्तामा चाहिँ यस भोटेकोशी गाउँपालिका वडा नम्बर 2 का व्यक्ति हामीसँग केही जानकारी दिन, वडा नम्बर 2 को केही जानकारी दिन चाहनुहुन्छ र आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ, नमस्ते।
हामी चाहिँ अघि भर्खरै कार्यालय पुगेर आएको, अध्यक्षसँग नि इन्टरभ्यू लिएर आएको। उहाँले चाहिँ हामीलाई धेरै कुरा जानकारी दिनुभयो। त्यो जानकारी यस्तो यस्तो विकास भएको छ भन्नुभएको छ होइन, त्यो विकास चाहिँ यहाँ भएको चाहिँ छैन भनेर तपाईँलाई सोध्न आएको। अनि यहाँ छ नि भूकम्पले तहस नहस भएको घरहरू छ, त्यसको पुनर्निर्माण भइरहेको छ।
छ छ
अब सरकारले घरहरू पुनर्निर्माण गराइदिनु भएको छ है, अब किस्ताहरू दिइराख्नु भएको छ।
छ छ दिएको छ,
जस्तै यो घर पनि पहिला भूकम्पभन्दा अगाडिको घर हो, अनि यो घर पनि पास भइसक्यो,
अगाडिको छैन,
यो
भएको छैन होइन?
भएको छैन।
घरमा छैन नि, केही पनि छैन।
तर
यो घरलाई केही दिएको छैन अहिलेसम्म।
कार्यालयमा अध्यक्षले भन्नुभएको, अध्यक्षले होइन इन्जिनियरले भन्नुभएको कि त्यो यस्तो घरहरूलाई पनि सिमेन्टी यस्तो यस्तो यताउता होइन, त्यो पुरा पुनर्निर्माणै नगरिकन के भन्छ अलि
सहयोग
टालटुल
टालटुल
टालटुल गरेर किस्ता दिइरहेको छ भनेर सुनेको
ए छैन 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 छैन
त्यो छैन। यो
होइन।
छैन छैन।
सरकारले पनि एकचोटि त्यो
त्यो चाहिँ झुटे कुरा हो, त्यो चाहिँ झुटो कुरा हो,
सबै
सरकारबाट
दिएको छैन।
आफ्नै
आयो होला, अरू ठाउँबाट आएको छैन।
त्यो त आफैले पैसा तिरेर आफैले टालेको,
टालेको छ ऊ
अनि
गाविसबाट दिएको छैन।
हो नि,
महिलाहरूलाई रोजगारी दिनुभएको छ अरे, के के रोजगारी दिनुभएको छ सुनाइदिनुहोस्।
खोइ हामीलाई त यतातिरकोलाई त रोजगारी दिएको थाहा छैन।
केही नै छैन।
छैन,
महिलाहरूको लागि केही रोजगारी छैन,
छैन
सात पानीमा छैन,
छैन।
छैन छैन, हाम्रो यहाँ त छैन छैन
केही रोजगारी। अनि युवाहरूलाई, अहिलेको युवाहरूलाई
छैन, छैन,
छैन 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 छैन।
नि केही छैन। जस्तै डाइबोर्ड छ, डाइबोर्डमा
केही दिएको छैन।
मेन केटा बेरोजगारी भत्ताहरू
काम भइरहेको छ, अनि त्यो पनि त हो होला,
त्यो काम भइरहेको त यहाँको त छैन, यहाँको मान्छे छैन, कोदारीतिरको तिर मात्र छ, यहाँको छैन छैन।
यहाँको छैन भने चाहिँ
अनि यही वडाको मान्छे परेन त उनीहरू पनि, अनि कोदारी मान्छेहरू चाहिँ
ओरा ओरा
ए हो यो ए होला होला,
एउटै वडा हो नि त नि।
100%मा 20-30%सम्म चाहिँ अलि
त्यो कुरा चाहिँ ठिक
क्षमता अनुसारको कामहरू चाहिँ भइरहेछ, त्यही हो।
जस्तै अब अरू भनौँ
यो 2 नम्बर होला त्यो
वडा अध्यक्ष त एउटै भयो नि,
वृद्ध भत्ता, अपाङ्गता भत्ता यस्तोहरू
आधा छ त एउटा।
ए दिएको छ, दिइरहेछ, त्यो दिइरहेछ,
दिइरहेको छ होइन?
तँलाई दिएको छ
दिएको छ त्यो।
दिएको छ, छ्यामाले पनि पाइरहेछ।
कतिखेर?
महिनामा कति दिनुहुन्छ भरे त?
मलाई 1500
हो बेरोजगारी भत्ता
ओइ
1500, जम्मा 1500।
ए झुट नबोल, फेट फेट भन्ने नि।
हो भनेको, अनि 1500 त हो नि।
ओइ
छ्यामाको 1500 मात्रै हो र अपाङ्ग भत्ता
ओइ, बेरोजगारी भत्ता सोध्न।
हो,
किन चाहिँ 1500 मात्रै दिनुभएको होला?
मेरो ख छ नि, क ख ग यस्तो हुन्छ।
आउनु पर्ने चाहिँ कति हो र?
सन्तुष्टि भएको छ छैन सोध्न, सन्तुष्टि त्यो भत्ताले।
भन्नाले अलिक बुझ्ने गरी।
क को धेरै दिने, सेकेन्डको अलि थोरै, थर्डको थर्डसम्मलाई मात्रै पाउँछ त्यो।
ए भन्नाले कमा चाहिँ कस्तो प्रकारको
सन्तुष्टि
तपाईँलाई कमा कस्तो खालको चाहिँ?
कमा चाहिँ हिँड्नु नसक्ने, आँखा नदेख्ने, नसुन्ने।
आँखा नदेख्ने, कामहरू गर्नु नसक्ने, त्यस्तोहरू आफ्नो कामहरू।
खमा चाहिँ
खमा चाहिँ अब अलिअलि काम गर्नु सक्ने त्यस्तोहरूलाई।
कमा।
कमा त पाउँदैन, कमा खमा मात्रै।
अनि तपाईँले अघि ग पनि भन्नुभएको थियो।
खसम क होइन होइन, कमा पाउँदैन, खसम्म मात्रै।
अनि तपाईँलाई यो 1500 दिनुहुन्छ भन्नुभयो होइन महिनामा?